म परमप्रभुलाई धन्यवाद गर्दछु आजको यस नयाँ दिनको लागि। आउनुहोस्, आजको दैनिक वचन अध्ययनको लागि हामी पढ्नेछौँ दोस्रो तिमोथी 2:12। हामीले सह्यौं भने हामी पनि उहाँसँगै राज्य गर्नेछौँ। हामीले यति मात्र भाग हेर्नेछौँ। प्रिय श्रोताहरू, तपाईँहरू सबैले आफ्नो जीवनमा, आफ्नो घरमा, आफ्नो बसेको ठाउँमा सबैले केही न केही दुःखहरू तपाईँहरूले भोगिरहनु भएको छ, चाहे त्यो ख्रीष्टको नाउँमा होस्, ख्रीष्टको कारणले होस् वा कुनै पनि कारणले होस्। र त्यहाँ मात्र नभएर विश्वभरि हामी देख्न सक्छौँ कतिजनाहरू प्रभुको नाउँको कारण, प्रभुमा विश्वास गरेको कारणले समस्याहरूमा, जेलखानाहरूमा र धेरै दुःख भोगिरहेका छन्। तर आजको बिहानी हामीले यो बुझ्न पर्छ कि मैले जो म भन्छु कि म ख्रीष्टको लागि सहिरहेको छु, आउनुहोस् यस कुरालाई हामी अलिकति विचार गरौँ। किनकि यदि हामी ख्रीष्टमा छैनौँ भने हामीले ख्रीष्टको लागि र ख्रीष्टको साथमा दुःख भोगिरहेका छौँ भनेर हामीले कल्पना गर्नु हुँदैन। प्रिय श्रोता, के तपाईँ येशूमा मात्र भरोसा गर्दै हुनुहुन्छ? किनकि यदि होइन भने तपाईँले यस पृथ्वीमा जस्तोसुकै दुःख भोग्नु भएको होस्, जस्तोसुकै समस्या भोग्नु भएको होस्, तर ख्रीष्टसँग सहिरहनु भएको छैन, ख्रीष्टसँग त्यसलाई भोगिरहनु भएको छैन भने उहाँसँग स्वर्गमा राज्य गर्ने कुनै आशा पनि छैन। न त हामी यो निष्कर्षमा नै पुग्छौँ कि हरेक क्रिस्चियनका सबै दुःखहरू ख्रीष्टसँग भोगिएका हुन्। किनभने त्यो आवश्यक छ कि तपाईँ र मैले जुन कष्ट भोगिरहेका छौँ त्यस कष्ट र दुःख भोग्नको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको, किनकि हाम्रो जीवनमा जे पनि हुन्छ परमेश्वरको इच्छा बाहिर केही पनि हुँदैन। त्यसै कारणले यदि हामी हतार गर्छौँ, नतिजाको बारे नसोचिकन अगाडि बढ्छौँ र अनि न त कृपा, न अनुग्रह, न परमेश्वरको प्रबन्धले हामीलाई नपुर्याएको ठाउँमा हामी यत्तिकै दौडाउँछौँ, त आफैसँग हामीले सोध्नुपर्छ, काहीँ म येशूसँग कुराकानी गर्नुभन्दा, येशूसँग सङ्गति गर्नुभन्दा पाप त गरिरहेको छैन? यदि हामीले न्यायको ठाउँ जुनुनलाई दियौँ भने र वचनको अख्तियारको सट्टामा, वचनको उपदेशको सट्टामा आत्मनियन्त्रणले शासन गर्छौँ भने हामी प्रभुको लडाईँ शैतानको हतियारसँग लडिरहेका हुन्छौँ। र यदि हामीले आफ्ना हात काट्यौँ भने यसमा कुनै छक्क पर्ने कुरा पनि हुँदैन। अनि अगाडि हेरौँ भने पापको परिणामको रूपमा हामीमाथि आउने सजाय या समस्याहरूमा हामीले ख्रीष्टसँग दुःख भोगिरहेका छौँ भनेर यो कल्पना गर्नु हुँदैन। वचनमा हामी हेरौँ, जब मोसाकी बहिनी मिरियमले मोसाको बारेमा नराम्रो कुरा गरिन् र कुष्ठरोगले उनलाई प्रदूषित बनायो, उनी परमेश्वरको लागि पीडा गरिरहेको थिएनन्, उनी परमेश्वरको लागि दुःख भोगेकी होइनन्। र यसबाहेक परमेश्वरले तपाईँको र मेरो दुःख कष्ट स्वीकार गर्ने हो भने ध्यान दिनुहोला, जुन दुःख र कष्ट हामीले भोगिरहेका छौँ त्यसको अन्त्यमा प्रभुको महिमा भएको हुनुपर्छ। किनकि आज धेरै छन् जसले आफ्नो नाम कमाउनको लागि र कसैको वाहवाही जित्नको लागि गर्छन्। ध्यान दिनुहोला, यदि तपाईँ र मैले नाम कमाउनको लागि अरूले मेरो बढाइ गरून् भनेर कष्ट भोगेका छौँ भने फेरि तपाईँ र मैले फरिसीले पाउने इनाम भन्दा अरू कुनै इनाम पाउने छैनौँ। र यो पनि आवश्यक छ कि येशूप्रतिको प्रेम र उहाँका चुनिएकाहरूप्रतिको प्रेम सधैँ हाम्रो सबै धैर्यको मूल स्रोत बनेको होस् र हामीले नम्रतामा, कोमलतामा र अरूलाई माफ गर्नमा ख्रीष्टको आत्मालाई हामीले प्रकट गर्नुपर्छ। त्यसै कारणले प्रिय श्रोताहरू, आउनुहोस् हामी आफ्नो जीवनलाई जाँचेर हेरौँ, के हामीले साँच्चै येशूसँग दुःख भोगिरहेका छौँ? र यदि हामीले यसरी ख्रीष्टसँग दुःख भोग्छौँ भने उहाँसँग शासन गर्नुको तुलनामा हाम्रो यो हल्को र क्षणभरको कष्ट के नै हो र? ख्रीष्टसँग भट्टीमा हुन पाउनु धेरै धन्यको कुरा हो र उहाँसँग निन्दा बेइज्जतीमा उभिनको लागि एउटा ठुलो सम्मानको कुरो हो। र यदि भविष्यमा कुनै इनाम नभएको भए पनि हामी यो वर्तमानको सम्मानमा आफूलाई खुसी ठान्न सक्छौँ। तर फेरि पनि यो कष्ट भोग्नद्वारा इनाम यति अनन्तकालीन छ भने र अनि हामीले अपेक्षा गर्ने अधिकार भन्दा पनि असीमित छ भने के हामी क्रुसलाई उत्साहसित, फुर्तीसित, तत्परताका साथ उठाउने छैनौँ र अनि आनन्दसित यो कष्टको बाटोमा हामी अगाडि बढ्ने छैनौँ र? त्यसै कारणले हाम्रो प्रिय प्रभु येशू ख्रीष्ट भन्नुहुन्छ, साँघुरो बाटोबाट जाऊ। प्रियजनहरू हो, यो हल्को र क्षणभरको कष्टले हामीलाई अनन्तको महिमामा लिएर जान्छ। त्यसै कारणले तपाईँहरू जहाँ पनि हुनुहुन्छ, जस्तो पनि कष्ट भोगिरहनु भएको छ, हामी आफ्नो मूर्खताको कारणले होइन, तर जे पनि म यो गर्दैछु, जे पनि म यो निर्णय लिँदैछु, के यो ख्रीष्टको वचनको सिद्धान्तद्वारा छ? र अनि म जो ख्रीष्टको लागि कष्ट भोग्दैछु, प्रियजनहरू, हाम्रो प्रभु येशू चाँडै आउँदै हुनुहुन्छ। यो कष्ट उहाँको अगाडि केही पनि होइन। उहाँले जुन इनाम हाम्रो लागि राख्नु भएको छ त्यसको अगाडि यो केही पनि होइन। तर हामी उत्साहसित आफ्नो त्यो क्रुसलाई बोक्दै हामी साँघुरो बाटोमा अगाडि बढ्दै जाउँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हामीलाई प्रेम गर्नुहुने स्वर्गीय पिता, तपाईँको प्रेम र अनुग्रहको लागि तपाईँलाई धन्यवाद छ प्रभु। प्रार्थना गर्दछौँ प्रभु, यी दिनहरूमा यो जुन कष्ट मेरो जीवनमा आएको छ, जुन यो समस्यामा म परेको छु, अनन्त महिमाको लागि मलाई तयार गर्दैछ प्रभु। यसबाट बाहिर निस्कनको निम्ति म प्रार्थना गर्दिनँ, तर जब तपाईँ मसँग यही भट्टीमा हुनुहुन्छ प्रभु, प्रार्थना गर्दछु प्रभु, तपाईँसँगै बनिरहन तपाईँ कृपा गर्नुहोस्। धैर्यसित प्रभु यसबाट बाहिर निस्कन कृपा गर्नुहोस्। तपाईँ अगुवाई गर्नुहोस्। सम्पूर्ण जीवन तपाईँकै हातमा सुम्पिँदै प्रार्थनालाई उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।